माइला, तैँले चिया पकाएको होइन? जान चिया लिएर आइज। दाइ, चिया मैले अघि नै पकाइसकेको छु, अब हालेर ल्याइहाल्छु ल। ल ल, जा लिएर आइज। हस् दाइ, हुन्छ। दाइ, चिया लिनु।
Oh, he tried it.
माइला, त पनि आइज न, चिया लिएर बस। अनि दाइ, चिया कस्तो छ त? एकदम दामी छ माइला, धेरै मिठो छ चिया, एकदमै मन पर्यो मलाई आज। चिया त म मिठो बनाइहाल्छु नि दाइ। ल ल माइला, ठिक छ। सधैँभरि दाइलाई यसरी नै माया गर्नु, चिया पकाएर खुवाइरहनु टाइम टाइममा है। ज्ञानी बन्नुपर्छ। कान्छो त काहीँ नभएको फटाहा छ, काम पनि गर्दैन, अल्छी गरेर मात्रै बस्छ। यो कान्छालाई केही नभन्ने दाइ, भनेको फिटिकै मान्दैन, भन्नु मात्रै हुन्छ बेकारमा। तैँले ठिक भनिस् माइला, तर के गर्नु, यो काहीँ नभएको अल्छी भने केही पनि मान्दैन। यसलाई भन्नुभन्दा नभन्नै ठिक हुन्छ बरु। दाइ, आज कान्छोलाई खाना पका भन्नु न। खै माइला, मैले भनेको फिटिकै मान्दैन, त आफै भने म त भन्दिनँ यसलाई। खै दाइ, मैले भने नि मान्दैन, तै पनि भन्छु। कान्छा, जा आज खाना पका त। ह्या दाइ, सक्दिनँ म, यस्तो सानो मान्छेलाई काम लाउनु लाज लाग्दैन तपाईँलाई? के सक्थिस् त, खाना मात्रै सक्छस्, काम गर्न भनेपछि मर्यादा जत्तिकै गर्छस्। दाइ, तपाईँ आफै भन्नु है कान्छालाई।
Oh, he tried it.
तँ बढी नहो है कान्छा, जा गएर भात पका खुरुक्क। लु भयो दाइ, यस्ता कुरा चाहिँ घाममा सुकाइदिनु। म खाना नि पकाउँदिनँ, म खाँदा नि खाँदिनँ, तपाईँहरूले खानुपर्छ भने आफै पकाएर खानुहोस्, म केही पनि गर्दिनँ। म त कोठातिर गएर सुत्छु बरु।